नेपालमा फेरि एकपटक राजनीतिक भूकम्प नै गएको छ भन्दा फरक नपर्ला। आजको यो विश्लेषणमा स्वागत छ। हामी आज देशको मुड बदलिरहेका तीनवटा एकदमै महत्त्वपूर्ण घटनाहरूलाई गहिरिएर हेर्दैछौँ। प्रधानमन्त्री बालेन शाहमाथि बढ्दो दबाब, तराईलाई पिरोलिरहेको 40 डिग्रीको गर्मी अनि क्रिकेटमा नेपालमाथि भएको भनिएको त्यो अन्याय। ल, अब ढिला नगरी यस विषयमा गहिरिएर हेरौँ है त।
अहिले देशभरिको वातावरण हेर्नुहुन्छ भने जताततै एकदमै तनावपूर्ण छ। काठमाडौँका सडकदेखि लिएर चिया पसलहरूसम्म मान्छेका अनुहारमा एक किसिमको गहिरो चिन्ता र अन्यल प्रष्टै देख्न सकिन्छ। यो साँच्चै नै एउटा ठूलो राजनीतिक र सामाजिक कम्पन जस्तै महसुस भइरहेको छ।
आजको हाम्रो यो प्रस्तुतिमा हामी मुख्य गरी पाँचवटा कुराहरू छुनेछौँ। पहिलो, देशको वर्तमान अवस्था। दोस्रो, बालेन र अहिलेको राजनीतिक तनाव। तेस्रो, तराईमा बढ्दो अत्यधिक तापक्रम। चौथो, क्रिकेटमा भएको त्यो विवादास्पद निर्णय र अन्तमा परिवर्तनको मोडमा उभिएको हाम्रो नेपाल।
सुरु गरौँ पहिलो बुँदाबाट, देशको वर्तमान अवस्था। अहिले सरसर्ती हेर्दा हाम्रो देश एउटा निकै नै संवेदनशील र धारिलो बिन्दुमा उभिएको जस्तो लाग्छ।
तपाईँले याद गर्नुभएको छ, अहिले ठ्याक्कै तीनवटा बिल्कुलै फरक घटनाहरू एकैपटक भइरहेका छन्, राजनीति, मौसम र खेलकुदमा। सुन्दै अलग अलग कुरा हुन् जस्तो लाग्छ, तर गहिरिएर हेर्ने हो भने नि यी तीनवटै घटनाले चारैतिरबाट अचाक्ली दबाव झेलिरहेको एउटा सिङ्गो राष्ट्रको वास्तविक चित्र उतारिरहेका छन्। हरेक क्षेत्रमा एउटा जबरजस्त सङ्घर्ष छ, आक्रोश छ। अब जाउँ दोस्रो खण्डमा, बालेन र राजनीतिक तनाव। अहिले काठमाडौँको राजनीतिक वृत्तमा, भनौँ न देशकै केन्द्रमा एउटा साँच्चै नै ठूलो र भीषण टकराव चलिरहेको छ।
अहिलेको यो राजनीतिक ध्रुवीकरण एकदमै प्रष्ट छ। एकातिर विपक्षी दलहरूले निरन्तर दावी गरिरहेका छन् कि प्रधानमन्त्री बालेन शाह संसदमा अनुपस्थित रहे र उठेका प्रश्नहरूबाट भागे। तर अर्कोतर्फ हेर्नुहोस् त, उनका समर्थकहरू अहिले पनि उनलाई 2026 पछिको नयाँ नेपालको एउटा जबरजस्त प्रतीक मान्छन्। यो त बिल्कुलै फरक दृष्टिकोणहरूको ठूलो टकराव हो नि, होइन र? यहाँ हामीले कुनै पक्ष लिने भन्दा पनि यो विवादले हाम्रो राष्ट्रिय राजनीतिलाई कसरी दुई चिरामा बाँडेको छ भन्ने बुझ्न जरुरी छ। र यो ध्रुवीकरणको असर कहाँ परेको छ त? सिधै संसदभित्र। विपक्षी दलहरूले संसद अवरुद्ध गरिरहेका छन्। मिडियाको चर्को दबाब, क्यामेराका निरन्तर फ्ल्यास अनि नेताहरू बीचको त्यो तातो बहसले माहौल पुरै गरमाएको छ। अनि संसद बाहिर नि सडकमा युवाहरू झण्डा बोकेर उत्रिएका छन्। यसले आम मानिसको गहिरो निराशा र आक्रोशलाई छर्लङ्ग पार्छ। यो अब नेताहरूको मात्र कुरा रहेन, हाम्रो र तपाईँको चासोको विषय बनिसकेको छ।
अब तेस्रो विषय, तराईमा बढ्दो तापक्रम। काठमाडौँको यो राजनीतिक रापबाट एकछिन बाहिर निस्केर तराईको त्यो वास्तविक र कहाली लाग्दो गर्मीतर्फ लागौं।
40 डिग्री सेल्सियसभन्दा माथि, सुन्दा नै डरलाग्दो छ। यो एउटा सामान्य आँकडा मात्रै हुँदै होइन, यो त एउटा गम्भीर वातावरणीय सङ्कट हो। तराईका राजमार्गहरूमा अत्यधिक गर्मीले गर्दा हावा नै कामिरहेको जस्तो देखिन थालिसक्यो। बाहिर निस्कँदा छाला नै डढाउने घाम र तातो लुले गर्दा जनजीवन पुरै ठट्ट जस्तै छ। विशेष गरी बाँके, कैलाली र बर्दिया जस्ता जिल्लाहरूमा त अत्याधिक गर्मीको रेड अलर्ट नै जारी गरिएको छ। सोच्नुहोस् त, यसको सबैभन्दा ठूलो मार कसलाई परिरहेको छ? हो, ती किसान र दैनिक ज्यालादारी मजदुरहरूलाई, जसले आज काम नगरे भोलि चुलो बल्दैन। उनीहरूको अनुहारमा प्रष्टै देखिने त्यो थकान र पसिनाले प्राकृतिक प्रकोपको एउटा निकै कठोर कथा बोलिरहेको छ।
अवस्था साँच्चै नै हृदयविदारक छ। रित्ता सडकहरू, पसिना पुछ्दै गरेका थकित मजदुरहरू अनि कतै रुखको छारीमा थचक्क बसेका किसानहरू। यो चर्को घाममुनि यो केवल मौसमसँगको लडाईँ मात्रै होइन क्या, यो त मान्छेको दैनिक जीवन रक्षाको एउटा ठूलो सङ्घर्ष हो। अस्पतालहरूमा डिहाइड्रेसनका बिरामीहरूको लाइन लागेको छ। सीमित स्रोत साधनका बीच मानिसहरू प्रकृतिको यो रौद्र रूपसँग जसरी जुधिरहेका छन्, त्यो देख्दा मनै सिरिङ्ग हुन्छ।
ल, अब लागौं हाम्रो चौथो खण्डतर्फ, क्रिकेटमा विवादास्पद निर्णय। राजनीति र प्रकृतिको तनाव त छँदैछ, सम्पूर्ण देशलाई एउटै ढुकढुकीमा बाँध्ने खेलकुदमा पनि अहिले ठूलै भुमरी चलेको छ।
एकपटक यो महत्त्वपूर्ण क्षणलाई सेकेन्ड सेकेन्ड गरेर हेरौँ है त। 0.1 सेकेन्डमा बल फालिन्छ। 0.5 सेकेन्डको रिप्लेमा एकदमै स्पष्ट देखिन्छ कि बलले हाम्रा कप्तान रोहित पौडेलको पन्जालाई छोएको छ। तर ठिक 2 सेकेन्डमा अम्पायरले औँला ठड्याउँदै विवादास्पद एलबीडब्ल्यू आउट दिन्छन्। अब भन्नुहोस्, जब रिप्लेमा बलले पन्जा छोएको यति प्रष्ट देखिन्छ, तब दर्शकलाई कति रिस उठ्दो हो। यो त सरासर अन्याय भयो नि। र त्यसपछिको नतिजा, देशैभरि एउटा अभूतपूर्व जनआक्रोश।
अनि सामाजिक सञ्जाल त पुरै तातियो, मैदानमा अन्याय। यो एउटा वाक्यले मात्र पनि अनलाइनको माहौल कति तातो छ भन्ने प्रष्ट पार्छ। जुन क्रिकेटले हामी सम्पूर्ण नेपालीलाई एउटै सूत्रमा बाँध्छ, त्यही खेलमा भएको यो विवादित निर्णयले फ्यानहरूलाई मर्माहत बनाएको छ। अहिले जता हेऱ्यो त्यतै ट्रेन्डिङ ह्यासट्यागहरू र भावुक प्रतिक्रियाहरू मात्रै भेटिन्छन्। यो एउटा खेलको निर्णय मात्रै रहेन, राष्ट्रिय बहस नै बनिसक्यो।
र अन्तमा पाँचौं तथा अन्तिम खण्ड, परिवर्तनको मोडमा नेपाल। अब एकछिन पछाडि हटेर सोचौँ त। राजनीति, गर्मीको यो सङ्कट अनि क्रिकेटको यो विवाद, यी सबैलाई एकै ठाउँमा राखेर हेर्दा यसले सिङ्गो देशको मनोभावनाबारे हामीलाई के बताउँछ?
यी सबै कुराको छुरो कुरो नि एउटै छ। चाहे त्यो संसद भवन बाहिरको आक्रोश होस्, तराईको त्यो ज्यानमारा गर्मीमा काम गर्नुपर्ने बाध्यता होस् या क्रिकेट मैदानमा भएको अन्याय विरुद्धको त्यो हुटहुटी, यी सबैको पछाडि एउटै मात्र चाहना लुकेको छ, त्यो हो परिवर्तन। मानिसहरू रोजगारी चाहन्छन्, देशमा एउटा भरपर्दो स्थिरता र पारदर्शिता चाहन्छन्। चिया पसलमा देशको चिन्ता गरिरहेका युवा हुन् वा दैनिक गुजारा चलाउन सङ्घर्षरत सर्वसाधारण, सबैको आँखामा एउटा सुन्दर भविष्यको भोक प्रष्टै देखिन्छ।
त्यसैले गर्दा अहिले यो सिङ्गो देशको सामु एउटा यक्ष प्रश्न खडा भएको छ। के हाम्रो यो नयाँ नेतृत्वले जनताका यी गहिरा र निस्वार्थ आशाहरूलाई साँच्चै नै यथार्थमा परिणत गर्न सक्ला त? अहिले देशमा एकातिर नयाँ पुस्ताले केही गर्छ कि भन्ने झिनो आशा छ भने अर्कोतिर वर्तमान सङ्कटहरूले गर्दा चरम अनिश्चितता पनि। यो साँच्चै नै एउटा यस्तो ऐतिहासिक समय हो जहाँ चालिने हरेक कदमले हाम्रो देशको भविष्य कोर्नेछ।
आजको यो विश्लेषणमा अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आज हामीले जे जति कुराहरू गर्यौं त्यसले एउटा कुरा घाम जस्तै छर्लङ्ग पारेको छ। देश अहिले भित्रभित्रै उम्लिरहेको छ र नेपाल साँच्चै परिवर्तनको मोडमा छ। अब आउने दिनहरू पक्कै पनि हाम्रा लागि ऐतिहासिक हुनेछन्। के हामी यो सङ्कटलाई अवसरमा बदल्न सक्लौँ त? यो यस्तो गम्भीर प्रश्न हो जसले हामी सबैलाई एकपटक सोच्नै पर्ने बनाएको छ।